धन्यवाद उद्घोषकजीलाई। जनवादी गीत सङ्गीतका एकजना ऐतिहासिक धरोहरका रूपमा स्थापित कमरेड जेबी टुहुरे, यसको आयोजना गर्ने प्रतिष्ठान र सहयोगी सबै जनसांस्कृतिक महासङ्घका पदाधिकारीहरू, हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता र अन्य सबै सहयोगका कमरेडहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण सांस्कृतिक कर्मी, साहित्यकार, कवि, कलाकार साथीहरू, अब यो मञ्च चाहिँ अहिले भाषण गर्ने मञ्च बिल्कुलै होइन। मैले भने कि जेबी टुहुरे नेपालको जनवादी गीत सङ्गीतको क्षेत्रमा एउटा व्यक्तिको नाम होइन, संस्था भइसक्नु भएको छ। एउटा ऐतिहासिक धरोहरको रूपमा स्थापित भइसक्नु भएको छ, एउटा इतिहास बनिसक्नु भएको छ। कुनै पनि देशमा राजनैतिक परिवर्तनको निम्ति, क्रान्तिको निम्ति जनमत निर्णायक कुरा हुने गर्छ र जनमत निर्माणमा गीत संगीत र साहित्यको भूमिका, अझ त्यसमा पनि मुख्यतः गीत सङ्गीतको भूमिका धेरै नै महत्त्वपूर्ण हुने गर्दछ। अहिले म कमरेड जेबी टुहुरेको यो कार्यक्रममा दुई शब्द राख्दै गर्दा मैले विगतमा खास गरी 36 सालको ऐतिहासिक जनआन्दोलन वरिपरि चाहिँ स्थिति यो थियो कि कम्युनिस्ट आन्दोलन गीतबाट परिचित हुन्थ्यो, सङ्गीतबाट परिचित हुन्थ्यो, प्रचार हुन्थ्यो र कोही नेता मैले त्यस्तो त्यति बेला देख्दैनथेँ जसले गीत गाउँदैनथे। जाने पनि नजाने पनि, मिले पनि नमिले पनि गीत गाउनै पर्थ्यो र गीत गाएर जनतालाई, कार्यकर्ताहरूलाई प्रभावित गर्नु पर्दथ्यो। मैले त्यति बेला अहिले पनि सम्झिन्छु, जेबीजीसँग मैले भन्ने पनि गरेको छु, जहिले भेट्दा पनि मैले आफै पनि खुब गाउँदै हिँड्थेँ। म भर्खरको युवा हुँदाखेरि बस्साइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ भन्ने कुरा, आमा दिदी बहिनी हो भन्ने त उहाँको असाध्यै लोकप्रिय गीतको रूपमा स्थापितै छ। र यसरी जनमत निर्माण, प्रगतिशील र वामपन्थी जनमत निर्माणमा गीत सङ्गीतको भूमिका निर्णायक नै थियो। त्यति बेला वेदनाको रूपमा र सङ्कल्पको रूपमा क्यासेट चक्काहरू बन्थे र हामीले गाउँ गाउँ लिएर हिँड्थ्यौँ। पार्टी दुईटा, प्रवृत्ति दुईटा हुँदा हुँदै पनि गीत सङ्गीतमा त्यति धेरै आग्रह पूर्वाग्रह हुँदैन थियो। सङ्कल्पको क्यासेट लिएर हिँड्न वेदनावालालाई र वेदनाको क्यासेट लिएर हिँड्न सङ्कल्पवालालाई कुनै अप्ठ्यारो लाग्दैन थियो। राजनीतिमा त त्यहाँ निकै ठुलो विभेद देखिन्थ्यो, तर गीत गाउने कुरा र गीतका मार्फत जनतालाई जागरण ल्याउने कुरामा त्यहाँ विभेद हुँदैन थियो। यस अर्थमा आज जेबी टुहुरे 75 वर्षको उमेरमा बडो उत्साहको साथ फेरि एकचोटि आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। कमरेड जेबी टुहुरेको निरन्तर यो यात्रा जारी रहोस्, उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक र यसमा सहयोग गर्ने सबै साथीहरूलाई पनि म विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।